येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमाबुवाले, तर यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्।
आमेन, आमेन। अनि यहाँनिर के बुझ्यौँ त हामीले? हाम्रो जीवनमा कतिपय समस्याहरू चाहिँ पापको कारणले मात्रै आउँदैन, तर कतिपय समस्या यस्तो हुन्छ जो प्रभुको महिमाको लागि आउँछ, ताकि उसको जीवनमा प्रभुको कार्य देखोस् भनेर आउँदछ। अरू हामी कहिलेकाहीँ दोष लगाइहाल्छौँ, उसको पेट दुख्यो भने पक्का यसले पाप गर्यो पेट दुख्यो भनिहाल्छौँ कि, त्यसो चाहिँ नहौँ हामी, हो कि भन्नुहोस् त? समस्या पापबाट मात्रै आउँदैन, तर परमेश्वरको महिमाको कुराको लागि कहिलेकाहीँ समस्या आउँछ। तपाईँ यो सोच्नु, तपाईँको जीवनमा कुनै समस्या छ, तपाईँले औषधि गर्नुभयो, यताउता जानुभयो, कति रुपियाँ खर्च गर्नुभयो, निको भएन भने प्रभुमा घुँडा टेक्नुहोस्, त्यहाँ प्रभुको महिमा हुनेछ। आमेन, हालेलुया। प्रभुले त्यहाँ चमत्कार गर्नको निम्ति गर्दै हुनुहुन्छ कि। मेरो जीवनमा त्यही भएको थियो। म प्रभुमा आउनुभन्दा पहिला जुन दबाई खान्थेँ, धेरैपल्ट भने त्यो दबाई घुल्थेन पेटमा, टोइलेटमा त्यत्तिकै जिन्दा भएर आउँथ्यो त्यो दबाई। जब प्रभुमा मैले घुँडा टेकेँ, प्रार्थना गरेँ, प्रभु मलाई निको पार्नुहोस्, डाक्टरले सकेन, रिपोर्ट नर्मल छ भनेर रुँदै कराउँदै प्रभुको चरणमा गएँ। प्रभुले मेरो जीवनमा काम गर्नुभयो। आमेन। चङ्गाइ दिनुभयो। अनि त्यसपछि मेरो विश्वास आयो। कहिलेकाहीँ हाम्रो जीवनमा समस्या आउँछ, त्यो परमेश्वरको महिमाको निम्ति। त्यसैले यहाँनिर येशूले भनेका छन् कि यो समस्या चाहिँ प्रभुको महिमाको निम्ति आएको हो यसको जीवनमा। कुनै पनि हाम्रो जीवनमा समस्या आउँछ, त्यो चाहिँ परमेश्वरको महिमाको निम्ति। आमेन, हालेलुया। परमेश्वरको शक्ति सामर्थ्य संसारले देखोस् भन्नको निम्ति। येशू चाहिँ मर्नुभयो, समस्या आयो, उहाँलाई थुके कुटे, यति पनि होइन चिहानमा हाले, 3 दिनसम्म चिहानमा हाले, टोटल्ली मारिदियो येशूलाई। 3 दिनपछि उहाँ जीवित हुनुभयो। यदि नमरेको भइदिए उहाँ चमत्कार देख्थेन संसारले। समस्या नआइदिएको भए संसारले समस्या के अरे परमेश्वरको महिमा देख्थेन। कुरा बुझ्दै हुनुहुन्छ? त्यसैले हाम्रो जीवनमा समस्या आउँदा निराशा नहुनुहोस्, ताकि त्यति बेला तपाईँ सोच्नुहोस्, यो समस्याले म परमेश्वरको महिमा देख्दैछु। आमेन। यो समस्याले चाहिँ म परमेश्वरको चमत्कार मेरो जीवनमा देख्दैछु, यो सोच्नुहोस्। हालेलुया।